हेलो नमस्कार सम्पूर्णमा, फेरि पनि म अक्का गुरुङ AKA GRG मेरो युट्युब ब्लगमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। अहिले म यहाँ मेरो मावली पार्टी हुँदैछ। आज मेरो मावली गाउँमा म आमालाई लिएर आएको छु। मेरो 92 वर्षकी आमालाई लिएर आज यहाँ लोसार पार्टी, साथै आज चाहिँ मावलीहरूको यो 25औं वसन्त पार गरेको सिल्भर जुब्ली मनाउन गइरहेको छ। आजको पार्टी SRKC party palace Ranipauwa Shital Devi हुँदैछ। ल अब स्टार्टर पनि सुरु हुँदैछ। अब छानी छानी खानुहोस् है त सबैजनाले। ल मिठो छ, मिठो छ, खानुहोला। वाउ, रोस्ट चिकन एकदम मिठो, ससेज झन् मिठो। Yummy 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 yummy.
दर्शन भोज्यो। नमस्ते दर्शन।
असिम बाबुले फुपू बज्यैहरूको पालै पालो दर्शन गर्दै हुनुहुन्छ।
आम बाबा आएर नि गइसक्यो।
असिम गुरुङ।
गर्ने पर्छ न भोट नगरौँ होला, गर्ने हो र नगरौँ जस्तो लाग्छ, गरौँ कि नगरौँ।
ल नाति बाबुले दर्शन गर्दै हुनुहुन्छ है। नमस्ते। ओहो, झन् छिटो पो आउनुभएको छ।
这么帅金宝。
आमा खसौँ। हाम्रो आमा त सबै दिदीबहिनीहरू, सबै चेलीहरू, आफ्नो भदिनीहरू सबजना भेटघाट भएको यो रमाइलो लोसार पार्टीमा त आमा साह्रै खुसी अनि एकदमै रमाइलो मान्नुहुन्छ क्या आमा त। अनि कहिलेकाहीँ नजाऊँ है आमा भने पनि जाने हो जाने हो भन्नुहुन्छ। आमा एकदम खुसी हुन्छ क्या यस्तो बेलामा। दिदी अलि धेरै खानुहोस् है, मिठो मानी मानी अलि धेरै खानुहोस् है। ल मावली खलक सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ हामीलाई निमन्त्रणा गर्नुभएकोमा। मेरो आमा लगायत हामी सबैजना भान्जा भान्जीहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसै गरी तमु गुरुङ लाम्छाने समाज नेपालका सचिव, गण्डकी प्रदेश प्रज्ञा प्रतिष्ठान पूर्व प्रज्ञा श्री गम्बा। त्यसै गरी तमु गुरुङ लाम्छाने समाज नेपालका कोषाध्यक्ष श्री, त्यसै गरी तमु गुरुङ लाम्छाने समाज नेपालका कार्य समिति सदस्य।
भ्लगमा है ल।
वरिष्ठ समाजसेवी र पोखरा बहुमुखी क्याम्पसका अध्यक्ष आदरणीय काका शङ्कर गुरुङ।
आजको दिनमा हाम्रो सत्रौँ पाल्मो भौमिक परिवारको पहिलो भेटघाट माननीय श्री मनबहादुर गोर्खा स्मारक ट्रस्ट साइमे डाँडाका अध्यक्ष आदर तमु गुरुङ लाम्छाने समाजका अध्यक्ष भाइ हितमान गुरुङ र 8 भाइ 12 घर परिवार मातृका उहाँ अध्यक्ष पनि हुनुहुन्छ। यसै गरी तमु गुरुङ लाम्छाने समाजका उपाध्यक्ष तथा सदस्यज्यूहरू, कोषाध्यक्ष कमल कुमार गुरुङज्यू पनि र ताङ्गे परिवार, लक्ष्मीकोट परिवार र अनि यसै स्वागत गर्ने क्रममा पोखरामा मेरो बसाइ अब 60 वर्ष पुग्दैछ।
माइती परिवार मेरो जीवनको मूल जोड, आशीर्वाद सधैँ साथ रहोस् अपार, माइती परिवारलाई हार्दिक शुभकामना हजार। आजको यस पछि साथै सम्पूर्ण चेलीहरूको तर्फबाट हार्दिक शुभकामना साथै धन्यवाद व्यक्त गर्दछु। तपाईहरूको साथ, माया र आशीर्वाद सधैँ रहिरहोस् भन्दै सबैमा सुख, शान्ति र समृद्धिको कामना गर्दै पुनः एकपटक फेरि पनि मेरो माइती परिवारलाई शुभकामना, शुभकामना, शुभकामना भन्दै अन्त्य गर्दछु। र मेरो आजको आयोजक माइतीलाई मेरो व्यक्तिगत तर्फबाट सानो उपहार प्रदान गर्दछु।
यो उपहार ग्रहण गरिदिनु हुन मेरो आदरणीय भाइ कोषाध्यक्ष दिनेश गुरुङज्यूलाई म यो मञ्चमा आई चेलीबेटीबाट प्रदान गर्नुभएको यो गिफ्टलाई र स्वीकार्य ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र
प्लोने भन्दाखेरि त सानो एउटा सानो हुन्छ भनेर भन्यो क्या, त्यो पनि म बुझ्दिनँ। सानो ठुलोसँग मतलब छैन। म मेरो बाबामाले मलाई भनेको प्लोने हो, मेरो 18 भाइ खलकले भनेको मलाई प्लोने नै हो, म अहिले पनि प्लोने छु। त्यस कारणले यहाँ पनि तपाईँहरूमध्ये कसैलाई त्यस किसिमको भ्रम छ भने म न लेम हो न अरू केही हो। त्यस कारणले मेरो कुरामा तपाईँहरूमध्ये कतिजना सहमत हुन्छ त्यो आफ्नो ठाउँमा छ। र कता कता मैले के सुने भनेदेखि लाम्छाने राख्यो भनेदेखि धेरै एकता हुन्छ।
ऐतिहासिक स्मारिका पुस्तिकाको विमोचन हुनेछ। यो हाम्रो परिवारको लागि मात्रै नभइकन आउने पिँढीहरूको लागि एउटा दस्तावेज, किनभने हाम्रो समुदाय गुरुङ बौद्धिक रूपमा धेरै पछाडिएको छ।
स्मारिका पुस्तकको विमोचन गण्डकी प्रदेशका माननीय नन्दबहादुर गुरुङज्यूबाट विमोचन गर्दै हुनुहुन्छ।
तैपनि यस बौद्धिक व्यक्तित्वहरूको सहयोगले आज यो स्मारिका पूर्णता।
मेरा सम्पूर्ण यो ससुराली परिवार तर्फबाट मलाई आशीर्वाद दिनुभएको हुनाले म यही परिवारको मेरो आत्मामा आएको नानीहरूको साथमा मैले यही पनि मैले मेरो टेम्पलको नामको चाहिँ उ गरेँ। र साधु हस्त
यत्रो 12 वर्षसम्म मसँग भएको हुनाले जो मसँग बोल्दाखेरि पहिले हात जोडेर बोल्छु, मिलन साहु भन्थे, तर
युगल जोडी उहाँ अमेरिकामा हुनुहुन्थ्यो, अहिले उहाँ अमेरिका छोडेर घरमा आउनुभएको छ।
काइला मामाको छोरा हो भने त्यो बुढी हो।
कोलिन गुरुङ र शुभेच्छा गुरुङ।
यिनीहरू को हो फेरि?
25औं वार्षिक उत्सव मनाउँदै गर्दा हामी उहाँ युगल जोडीहरूलाई धेरै धेरै शुभकामना गर्दछु। उहाँको जोडी राम्रो होस्, माया प्रेम अमर होस्, बाँचिरहोस्।
लाग्दो रहेछ।
हजुर, नेक्स्ट।
प्लम्बर भनेको को ठाउँबाट नै, हाम्रो कोठाबाट पनि हाम्रो घान्द्रुकमा र बाहिर छुटिएको सम्पूर्ण हाम्रो
बाबु नमस्ते, नमस्ते। लक्की मामी हेलो, सानोले लिएर आएछ भर्खरै। ल दिदीलाई जसले खिच्न मन लाग्दैन उसलाई धेरै खिच्छु है म।
तौफिक अनुसार हामीले राखेको छु। यहाँदेखि हाम्रो दुईजना पुर्खाहरूले
आजको यस 25औं वार्षिक उत्सव रजत जयन्तीको स्पोन्सर प्रायोजक हुनुहुन्छ मेरो आदरणीय काइला बाबा राजबहादुर गुरुङज्यू। उहाँलाई म सम्मान गरिदिनु हुन म आजका प्रमुख अतिथि आदरणीय दाई मानबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँ लगायत उहाँका परिवारलाई पनि म मञ्चमा आउन हार्दिक अनुरोध गर्दछु। भाइ निको, भाइ कोलिन गुरुङ, बुहारी शुभेच्छा गुरुङ र छोरी अमलिया गुरुङ र आशिका गुरुङ। र मानिसको जीवनमा विभिन्न किसिमका उकाल चढावहरू आउँछन् जान्छन् र सम्पत्ति पैसा भन्ने कुरो पनि मान्छेसँग हुन्छ जान्छ, कहिले कसैसँग हुन्छ तर कहिले कसैसँग हुन्छ। यस्तै गरी हाम्रो सदस्यको, हाम्रो परिवारको सदस्य ताली बजाएर।
दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। तपाईँले यस्तो खालको भिजन ल्याइदिनु भयो, दृष्टिकोण ल्याइदिनु भयो आफ्नो परिवारको लागि, आफ्नो घरको लागि, आफ्नो जातको लागि। जुन आज प्रवेश गरेर जुन बसन्त तपाईँहरूले जयन्ती मनाउनु भएको छ।
लाग्छ। हाम्रो भाइ भतिजा बुहारी सबैले सफल भएको मान्न सकिन्छ, केही अहिलेसम्म केही भएको छैन। त्यसैले सबैलाई धन्यवाद दिँदै म अब मञ्चको कार्यक्रमबाट समाप्त भएको घोषणा गर्छु। धन्यवाद।
यहाँ चेलीबेटी समूहलाई, सम्पूर्ण चेलीबेटीहरूलाई माइतीहरूले मसीमाना वितरण गर्दै हुनुहुन्छ माइतीहरूको तर्फबाट। यो माघको महिनामा मसिना बाँड्दै हुनुहुन्छ। सोत्रेमो पालेमो प्ल्होने लाम्छाने परिवारको आज 25औं वार्षिक उत्सव कार्यक्रम रजत जयन्ती सिल्भर जुब्ली मनाउँदै हुनुहुन्छ। स्थान SRKC banquet हल, रानी पौवा, पाटेपानी। अब मेरो आमा हजुरलाई लिएर त्यो लाइनमा जाँदैछु म पनि।
कुनै पनि व्यक्तित्वहरूबाट पैसा नलिने वा उहाँहरूको सहयोग नलिने भन्ने हाम्रो पहिल्यैदेखि नै निर्णय हो। तर दाताहरू कोहीले पनि हाम्रो मन ठुलो भएको हाम्रो चेलीबेटी आफैले अहिलेसम्म दिइरहेको चाहिँ हामीले फेरि उनीहरूले सकेसम्म यो पैसाको नगदको लेनदेन नगर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। तर आफ्नो एउटा माइतीलाई भनेर चेलीबेटीहरूले हामी पनि केही रकम हामीले धेरै दिन नसके तापनि आज यस्तो भेटघाटको यो सुखद उपलक्ष्यमा केही रकम हामी दिन चाहन्छु भनेर भन्नुभएपछि मैले पनि हाम्रो विशेष सल्लाहकार हाम्रो र आज स्वयं गुरुङ 10,000, पूर्ण सुब्बा गुरुङ 10,000, देवी गुरुङ 10,000, गङ्गा गुरुङ 10,000 र मन्जु गुरुङ 10,000, कुल 80,000 रुपियाँ उहाँले प्रदान गर्नुभएको छ। उहाँहरूलाई हाम्रो माइती तर्फबाट धेरै धेरै धन्यवाद। साथै उहाँहरूको स्वास्थ्य लाभ होस्, उहाँहरूको दीर्घायु होस् र उहाँहरूको मनमा आँटेको कुरा पुरा होस्। हाम्रो पितृदेवताहरूले उहाँहरूलाई सधैँ आशीर्वाद दिनुन्, रक्षा दिन् र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो मावली खलक सोत्रेम्रो पात्लेम्रो सम्पूर्ण लाम्छाने खलकप्रति हार्दिक आभार व्यक्त गर्दै यो मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूले कृपया नबिर्सिकन सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण मावली टोलीलाई, सम्पूर्ण मावली सोत्रेम्रो पालेम्रो सबैलाई हार्दिक।